हाई एभ्रिवान, नमस्ते। ममता कुकिङमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म यहाँहरूको बिचमा एकदमै क्रिस्पी लड्डु बनाएर भिडियोको माध्यमबाट देखाएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र भुजाको लड्डु बनाउनको लागि हामीलाई सबैभन्दा पहिला सुरुमा भुजा चाहिन्छ र मैले यहाँ 300 ग्राम भुजा लिएको छु र ठ्याक्कै आधी त्यसको 150 ग्राम सक्खर लिएको छु। सक्खरभन्दा डबल भुजा चाहिन्छ, किनकि भुजाको लड्डु बनाउँदा थोरै सक्खर चाहिन्छ, धेरै सक्खर चाहिँदैन। र यतिको च्याप च्याप लासा भएको सक्खर चाहिन्छ लड्डु बनाउनको लागि, एकदमै राम्रो हुन्छ। र यहाँ नरिवल लिएको छु, नरिवललाई थिचेर एकदमै मसिनो गरेर पिसेर पाकसँगै पकाउँछु र एक चम्चा घिउ लिएको छु। यसले गर्दा के हुन्छ, नरिवल घिउ हालेर एकदमै मिठो र क्रिस्पी लड्डु बनेर तयार हुन्छ। अब चाहिँ घिउ राखेर घिउ तातो भइसकेपछि मैले सक्खरलाई राखेर 2 मिनट जति घिउमा पकाइदिएँ र 2 मिनट पछि फेरि मैले पानी हालेर पाकलाई बनाइरहेको छु। र पाक कतिखेर कति पकाइसकेपछि थाहा हुन्छ र कसरी थाहा हुन्छ अब भुजा बनाएर लड्डु बनाउँदाखेरि। अब म यहाँ देखाइरहेको छु, दुईटै औँलामा लिएर अब तार जतिको बनिरहेछ, तार जस्तो च्याप च्याप तार जतिको बनिरहेछ, तार जस्तो। अब बुझ्नुपर्ने हुन्छ यो पाक चाहिँ एकदमै राम्रोसँग तयार भइसकेको छ। र अर्को तरिका म यहाँहरूलाई देखाउँछु, दुईटै औँलाले लिएर हल्का गुन नचाउने अनि यो डल्लो बनिरहेको छ। र डल्लो बन्दाखेरि हामीले बुझ्नुपर्ने हुन्छ यो पाक बनिसकेको छ। अब यसमा मैले भुजा राखेँ र भुजा राखेर अब राम्रोसँग यसलाई मिक्स गर्छु। गैसलाई अफ गरिदिएँ र अब एकदमै राम्रोसँग चारैतर्फ भुजामा सक्खर लाग्ने गरी चलाउनु पर्ने हुन्छ र एकदमै राम्रोसँग चलाएर अब चारैतर्फ भुजामा सक्खर लागिसकेको छ, मिक्स भइसकेको छ। र अब प्लेटमा मैले घिउ लगाएर लिएँ र यो प्लेटमा हालिरहेको छु, किनकि दुई स्टाइलमा मैले बनाएर देखाउँछु लड्डु। आफूलाई यहाँहरूलाई यदि बट्कोको सेप बट्को जस्तो पनि बनाउन मन लागेछ भने बट्कोमा हालेर पनि बनाउँदा हुन्छ। भुजाको लड्डु बनाउन एकदमै सजिलो र छिटो बनेर तयार हुन्छ। अलिकति झ्याउ पनि छैन, झन्झट पनि छैन, बनाउन उत्तिकै सजिलो, खानालाई उत्तिकै मिठो छ। अब यहाँ चक्कुले मैले काटिदिएँ, किनकि सुकेपछि कट्दैन, काटेपछि भाँचिन्छ, त्यही भएर अहिले नै काटिदिएको। अब बाँकी बसेको भुजालाई मैले गोलो गोलो सेपमा अब दुईटै हातमा पानी लगाएर अब दुईटै हातले दबाउँदै र गोलो सेप बनाएँ लड्डुको। आफूलाई कतिको मनपर्छ, कस्तो, योभन्दा सानो कि योभन्दा ठुलो मन परेको सानो लड्डु बनाउन सक्नुहुन्छ यहाँहरूले। अब मैले दुईटा लड्डु बनाएर यहाँहरूलाई देखाएर बाँकी भएको भुजाको लड्डु बनाएर राखिदिएँ। अब यहाँ हेर्नु त प्लेटमा एकदमै सेट भइसकेको छ राम्रोसँग। यो चाहिँ भुजा मैले राखेको थिएँ र चक्कुले काटेको थियो। हेर्नु त अब चाहिँ मैले सजिलैसँग हेर्नु त कति राम्रो लड्डु बनेर तयार भयो। यता पनि बनाउनु पनि परेन, झ्याउ पनि भएन, झन्झट पनि भएन प्लेटको लड्डु। र बाँकी भएको यहाँ चाहिँ हातले मैले बनाएको छु गोलो गोलो त्यो छ। त्यस्तो प्लेटमा मैले राखेर बनाएँ नि चक्कुले काटेर, त्यस्तो बच्चाहरू एकदमै मन पराउँछ। पसलको छ होइन, पसलको खानेकुराको जस्तै। त्यही भएर यहाँहरू पनि अवश्य नै बनाउनु होला र आफ्नो नानी बाबुलाई खुवाउनु होला र आउँदै गरेको माघे सङ्क्रान्तिमा बनाएर इन्जोय गर्नुहोला। कस्तो लाग्यो? राम्रो लागेकोमा लाइक पनि गरिदिनु होला, आफ्नो आफन्तमा सेयर पनि गरिदिनु होला। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सपोर्ट र माया गर्न नबिर्सिनु होला।